त्यसको प्रमाण खोज्नुहोस्, त्यसको तथ्य खोज्नुहोस्। गृह मन्त्रालयभित्र मैले लेखेको प्रतिबेदन हेर्नुहोस्। मैले गृहमन्त्रीलाई भन्ने कुरा के मात्रै हो भने अहिले त्यो मैले यो बोल्दा सुनिरह होलान्, त्यसलाई चाहिँ भेट्टाएमा पनि एक थप्पड आउनु कि जस्तो लाग्छ क्या बेला बेला। त्यसकारण उहाँहरूका फुली जुन छन् नि आज, त्यो मैले लेखेको, मेरो कलमले मैले लेखेको र मैले पारित गराएको कामले भएको हो।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल सरकारले राज्यका तीनवटै अङ्गहरूको पुनर्संरचना गर्ने भनेको छ। त्यो भनेको के हो, कसरी गर्ने, वास्तविकता चाहिँ के हो यो भन्नुको पछाडि?
नेपाल सरकारको निर्णय होइन होला यो, किनभने नेपाल सरकार प्रधानमन्त्रीको क्याबिनेट गठन हुन बाँकी नै छ। पुनर्संरचना गर्ने कि नगर्ने भन्ने कुरा त अब भोलि क्याबिनेटमा प्रस्ताव पेश भएपछि कसरी गर्ने वा के गर्ने भन्ने कुरा त भोलि मात्रै हुने कुरा हो, होइन। आज चाहिँ उहाँहरूको सोच होला, त्यो मन्त्रीले भनेको भोलि यो सरकारले गर्न सक्छ भन्ने खालको कुरो होला। त्यसले गर्दाखेरि अब त्यस्तो प्रस्ताव उहाँहरूले लाने होला क्याबिनेटमा। तर क्याबिनेट यो अहिले मन्त्री परिषद गठन भइ नसकेको स्थितिमा यो हुन्छ कि हुँदैन अहिले टुङ्गो लागिसकेको कुरो होइन। यदि उहाँहरूले मन्त्री परिषदले भोलि गर्ने भनेर निर्णय गर्यो भने पुनर्संरचना भनेको जस्तो जुडिसियरीको संरचना परिवर्तन वा पुनर्संरचना भनेको जुडिसियरीका तहहरू घटबढ होलान्। त्यसपछि मैले पहिलेदेखि भनेर आएको छु, न्यायपालिका मैले पहिलादेखि भन्दै गरेको छु, एकचोटि होइन, मैले त्यति बेला नेपाल बार एसोसिएसनको सम्मेलनमा पनि यो भनेको छु, उहाँहरूले त्यो गरिदिए हुन्थ्यो।
जुडिसियरी भनेको न्यायिक निकाय,
जस्तो मैले के भनेको थिएँ भन्दाखेरि यो काठमाडौँमा चाहिँ ससाना वकिलहरूले पनि भर्खर पेसा प्रवेश गरेकाहरूले पनि ठाडो सर्वोच्चमा गएर आफ्नो क्षमता प्रदर्शन गर्ने मौका पाउँछन्। तर ठुलो समय, लामो समयमा काम गरेका चाहिँ मफसलका लयरहरूले नेपालगञ्ज, वीरगञ्ज भनौँ न, काठमाडौँ यो पोखरामा चाहिँ 25औँ वर्षदेखि वकालत गर्दा पनि उहाँहरूले सर्वोच्च अदालतमा प्रवेश गरेर सर्वोच्च अदालतमा आफ्नो सिद्धान्त, आफ्नो नजिर बनाउन सक्ने गरी बहस गर्न पाउने अवस्था छैन। इन्डियामा त हाइकोर्टहरू छन्, हाइकोर्टको फैसलाहरू पनि पब्लिस हुन्छ, तर नेपालमा त सर्वोच्च अदालतको फैसला मात्रै प्रकाशन हुन्छ। त्यसले गर्दा मैले के भनेको छु भन्दाखेरि सर्वोच्च अदालतको काठमाडौँमा अहिले भएको जुन ठाउँ छ त्यो ठाउँमा सर्वोच्च अदालतको एउटा मुकाम रहन्छ, सर्वोच्च अदालतको मुख्य प्रशासन बिल्डिङ पनि त्यो हुन्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहने ठाउँ पनि त्यो हुन्छ। त्यसले चाहिँ यो संवैधानिक व्याख्याका कुराहरू र कतिपय राष्ट्रिय महत्त्वका रिटहरूको मुद्दा चाहिँ यहाँबाट हेर्ने। अरू चाहिँ अब जुन 7वटा प्रदेश भनिएको छ अहिले, त्यो 7वटा प्रदेशको मुकाममा अहिले तिनीहरू बसेको जुन प्रमुख मुकामहरू छ त्यो ठाउँमा चाहिँ सर्वोच्च अदालतको मुकाम राख्ने, ओके, प्रादेशिक मुकाम राख्ने, त त्यो सर्वोच्च अदालत नै हो, समग्र सर्वोच्च अदालत नै हो। तर त्यो चाहिँ बेन्च जस्तो सर्वोच्च अदालतको एउटा बेन्च एउटा प्रदेशमा एउटा बेन्च त्यहाँ हुने भयो, अर्को बेन्च त्यहाँ हुने भयो, अर्को बेन्च त्यहाँ हुने भयो, होइन।
जनतालाई सहजताका लागि पनि।
त्यसले गर्दाखेरि जस्तो इन्डियामा पनि लखनऊमा छ, इलाहाबादमा हाइकोर्टका दुईवटा अलग अलग बेन्च छन्। अहिले पनि हाम्रो हाइकोर्टमा काठमाडौँको ललितपुर बेन्च छ, हेटौँडा बेन्च छ, यस्तो अहिले पनि हाम्रोमा छ। त्यसो गर्यो भने सर्वोच्च अदालतमा आउने त्यो क्षेत्रका जनताले सर्वोच्च अदालतको त्यहीँ स्थानीय आफ्नो ठाउँमा गएर यो सेवा प्राप्त गर्न सक्छन् र उनीहरूलाई न्यायिक खर्च घट्छ र मान्छेलाई न्यायमा पहुँच हुन्छ। र त्यहाँ काम गर्ने जो कानुन व्यवसायीहरू हुन्, कानुन व्यवसायीहरूले पनि उनीहरूले गरेका मुद्दाको फैसलामा उनीहरूको पनि कानुन पत्रिकामा नाम आउँछ। अनि त्यस्तै काठमाडौँमा जो एकीकृत भएको कानुन व्यवसायी छ, सर्वोच्च अदालतको मुख्य यो आकर्षणले गर्दा ती मान्छेहरू सबै आफ्नो आफ्नो ठाउँमा गएर बस्ने र आफ्नो ठाउँलाई उन्नत गर्न थाल्छन्। जस्तो उदाहरणको लागि अब विराटनगरमा सर्वोच्च अदालत भयो भने मैले पनि उतै गएर बसे हुन्छ, उतैको मान्छे, किन त्यहीँ सर्वोच्च अदालत छ, मैले त्यहीँ वकालत गर्दा भयो, होइन। यसले गर्दा यो खालको व्यवस्था गर्नु आवश्यक छ। र मैले के पनि भनेको छु भन्दाखेरि यो जिल्ला अदालतलाई अलिकति म्याजिस्ट्रेट कोर्ट, एउटा न्यायिक अदालत जस्तो बनाएर नगरपालिका र गाउँपालिकामा छाडिदिने, 700 करिब करिब न्यायपालिका यो तल्लो अदालत बनाउने, ताकि मान्छेले चाहिँ तुरुन्तै गएर आफ्नो ठाउँमा सम्बन्ध विच्छेदका मुद्दा इत्यादि, देवानी मुद्दा, जग्गाका मुद्दा, यी सबै मुद्दाहरू त्यहाँ गराउँछ। अनि कुनै नगरपालिकाको वडा कार्यालयले वा नगरपालिकाले वा कुनै त्यहाँको चाहिँ स्थानीय निकायले कुनै गल्ती गर्यो भने त्यसको विरुद्ध तुरुन्त मुद्दा हाल्न पनि चाहिन्छ। र अहिलेको जिल्ला अदालतलाई चाहिँ जुन 77वटा जिल्ला अदालत छन् तिनीहरूका भवन पनि सबैका राम्रा भइसकेका छन्, तिनीहरूलाई उच्च अदालतको हैसियतमा राखिदिने पहिलो पुनरावेदन, अनि त्यसपछि सर्वोच्च अदालत चाहिँ दोस्रो यो तरिकाले पुनर्संरचना गर्ने कुरा मैले भने हो। यो खालले यसरी चाहिँ जनताको पहुँच पुग्ने गरी, जनताको ढोकामा न्यायलाई पुर्याउने गरी पहुँच गर्नु आवश्यक छ। त्यसै गरी मैले भनेको छु यो व्यवस्थापिकाको पुनर्संरचना गर्नु आवश्यक छ। यो समानुपातिकमा र अनि प्रत्यक्ष भनेर जुन 275 जनाको छ, यो त सबै पैसाको खेल भयो। धनी मान्छेले सिट किन्ने भयो, धनी मान्छेले पैसा खर्च गरेर जित्ने, यो होइन। भूगोललाई प्रतिनिधित्व गर्ने गरी 77वटा जिल्लामा 77वटाको जनताले भोट हालेर, प्रत्यक्ष भोट हालेर सांसद चुन्छन्। अरू बाँकी अब अर्को 77 वा 80 जना वा 70 जनाको अर्को एउटा समूह चाहिँ त्यो चाहिँ जस्तो पत्रकारहरू, वकिलहरू भनेका जस्ता व्यवसायीहरूको एउटा कन्स्टिट्युन्सी, एउटा निर्वाचन क्षेत्र कायम गरेर वकिल नै लड्ने, पत्रकार नै लड्ने र उनीहरूले के भन्दाखेरि आफै व्यवसायीहरूले भोट दिने, पेसागत प्रतिनिधित्व।
भनेपछि पेसागत प्रतिनिधित्व गर्दै त्यही प्रतिस्पर्धाबाट चुनिने
अब प्रतिस्पर्धा हुन्छ, राष्ट्रिय क्षेत्र, राष्ट्रिय निर्वाचन क्षेत्र हुन्छ। देशभरिका मान्छेले त्यो त्यही भित्रका मतदाताले आफ्ना प्रतिनिधिलाई हाल्छन्, एकै दिन चुनाव गर्दा हुन्छ। त्यसै गरी शिक्षकहरूले त्यसै गर्छन्। शिक्षक, देशभरिका शिक्षक र प्राध्यापकहरूले त्यो सङ्ख्या गनेर कति बनाउने हो त्यो राख्न सकिन्छ। त्यसै गरी मजदुरहरूले आफ्नो प्रतिनिधि आफै छान्छ। त्यसै गरी सङ्गठित किसानहरूले आफ्नै छान्छन्। निवृत्त कर्मचारी र सुरक्षाकर्मीहरूले आफ्नो आफै छान्छन्। यसो गर्यो भने र विद्यार्थीहरूलाई पनि 18 वर्ष पुगेका विद्यार्थीहरूलाई पनि आफ्नो प्रतिनिधि छानेर पार्लियामेन्टमा पठाउन दिने अवस्था दियो भने यसले के गर्छ भन्दाखेरि हरेक मान्छेलाई व्यवस्थापिकामा उपस्थित हुने मौका दिन्छ र हरेक क्षेत्रको ज्ञान पनि, हरेक क्षेत्रको अनुभव पनि संसदमा जान्छ। यसो भयो भने संसदले कानुन राम्रो बनाउन सक्छ, सडकमा आन्दोलनै गर्नु पर्दैन। जस्तो तपाईँ पत्रकार हुनुहुन्थ्यो, पत्रकारको कुरा तपाईँले उठाउनुहुन्छ भनेपछि पार्लियामेन्ट छलफलको केन्द्र हुन्छ, देशका समस्या समाधान गर्ने। अब त्यसै गरी यो मैले भनेको छु, यदि प्रत्यक्ष राष्ट्रपति वा प्रत्यक्ष प्रधानमन्त्रीको कुरा हामीले गऱ्यौँ भने यो भोट हालेर देशभरिको एउटा प्रधानमन्त्रीलाई भोट हाल्यौँ भने हाम्रो देश भू राजनीतिमा छ। भू राजनीतिमा भएको देशमा प्रत्यक्ष एउटा व्यक्तिमा समग्र पावर केन्द्रीकृत गरियो भने हामीलाई काम गर्न दिँदैनन्। त्यो एउटा व्यक्तिलाई या त समाप्त पारिदिन सक्छन् या त त्यसलाई के भन्दाखेरि किनिदिन सक्छन्। त्यसैले हाम्रो जस्तो भू राजनीति भएको ठाउँमा हाम्रो जुन सत्ता हो त्यो सत्तालाई एक ठाउँमा, अधिकारलाई एक ठाउँमा केन्द्रीकृत गर्नुभन्दा अलिकति फिजाउनु आवश्यक हुन्छ। जसरी जस्तो भनौँ न, सर्वोच्च अदालतलाई तपाईँले एकदम सानो बनाउनु भयो भने त्यो झन् बढी भ्रष्ट हुन्छ, अलि ठुलो बनाउनु भयो भने घुस दिन पनि गाह्रो हुन्छ अनि न्यायाधीशहरू किन्न पनि गाह्रो हुन्छ, कसले हेर्ने। त्यसकारण मेरो भनाइ के छ भने पार्टीका एकदम स्थायी सदस्यहरू जो निर्वाचन आयोगमा कार्यकर्ताहरूको नाम दर्ता गर्छ पार्टीले, ती दर्ता गरेका कार्यकर्ताहरूले पार्टीभित्रबाट आफ्नो उम्मेदवार, पार्टीको प्रधानमन्त्रीको उम्मेदवारलाई प्रत्यक्ष भोटबाट छनौट गर्छ। त्यो छनौट गरिएको प्रतिनिधिले आफ्नो पार्टीलाई प्रतिनिधित्व गर्दै कानुन मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, त्यसपछि परराष्ट्र मन्त्री र अर्थमन्त्री, 5 जना देशका विज्ञ, एकदमै राम्रा विज्ञहरू उसले छान्छ र उसको क्याबिनेटमा यी मेरा 5 जना मन्त्री हुन् भनेर उसले आफूसहित आफ्नो टिम लिएर निर्वाचनमा जान्छ। व्यक्तिले जसको टिम राम्रो छ त्यो टिमको मान्छेलाई के गर्छ, भोट दिन्छ। भनेपछि उनीहरू जितेर आउँछन्। भनेपछि एउटा मात्रै प्यानल जितेर आउँछ।
प्यानल सहित।
त्यो प्यानल जितेर आउँदा के हुन्छ भन्दाखेरि जुन पार्टीले ज्यादा भोट ल्याउँछ उसको प्यानलले जित्छ। यसले के हुन्छ भने मान्छेले पहिले थाहा पाउँछन् कानुन मन्त्री को हो, यो दलाल हो कि होइन, अर्थमन्त्री को हो, यो कसैको पोलिसी यो नीति भ्रष्टाचार गरेर कुनै व्यापारीसँग मिलेर धन कमाउने मान्छे हो कि होइन, भनौँ न बौद्धिकहरू मात्रै हुन्छन् त्यहाँ। अनि उसले आफ्नो टिम लिएर गएपछि प्रधानमन्त्री सहित 5 जनाको टिम र 6 जनाले यसलाई क्याबिनेट भनिन्छ, यो क्याबिनेटले निर्णय गर्छ। अन्य मन्त्रीहरू पछि यो क्याबिनेटले मनोनित गर्छ। ओके, यो खालको प्रत्यक्ष निर्वाचन गरियो भने देशमा विदेशीहरूको हस्तक्षेप हुने, पेनिट्रेसन हुने खतरा रहँदैन। तर अब यहाँ त मान्छेले के गर्दा ठिक हुन्छ राज्यलाई भन्ने छैन, एउटाले के भनिदियो त्यही प्रत्यक्ष प्रत्यक्ष भनेको छ। म एउटा कुरो तपाईँलाई यहाँ ग्यारेन्टी भन्छु, अहिले मैले भनेको खालको टिमको प्रत्यक्ष निर्वाचन गर्ने प्रणाली भएन र एकजना व्यक्तिलाई प्रत्यक्ष निर्वाचित बनाउने हो भने भोलि कुनै एउटा देशले 20 अरब रुपियाँ खर्च गरेर एउटा प्रधानमन्त्री जिताइदिन्छ। हाम्रो त समाज पनि उत्तर दक्षिणको छ भनौँ न, भोलि को को मान्छेलाई यो देशको प्रधानमन्त्री ल्यायो भने मलाई सन्धि गर्न सजिलो हुन्छ। यहाँको रिसोर्सेसहरू नेपाल बिस्तारै बिस्तारै रिसोर्स खोतल्ने ठाउँमा र यो संसाधनहरू खानीहरू निकाल्ने ठाउँमा गएको छ। यति धेरै हामीसँग स्रोत छ, भोलि कुनै एउटा पावरफुल देशले हाम्रो प्रधानमन्त्री किन्छ र अफ्रिकामा जस्तो त्यहाँका सुन खानीहरू, त्यहाँका युरेनियम खानीहरू अनि उसले निकालेर लान्छ। म जनतालाई आग्रह के गर्छु भने कुनै एउटा व्यक्तिले भनेको कुराको पछाडि लागेर तपाईँहरू हो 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 भनेर चाहिँ यो त्यसका पछाडि नलाग्नुहोस्। तपाईँहरू विवेकपूर्ण तरिकाले हेर्नुहोस्। र यो प्रत्यक्ष निर्वाचनको कुरो गर्दा तपाईँहरूले हेर्ने कुरो के भने एउटा नैतिकवान व्यक्ति र अर्को भू राजनीति। भू राजनीतिलाई नहेरिकन हामीले संविधानको कुनै पनि व्यवस्था बनाउनु हुँदैन। यो तरिकाले गर्ने संरचनाको मैले कुरा गरेको छु। मैले व्यवस्थापिकाको पनि भने।
यही मैले यहाँले भनेकै कार्यपालिका अलिकति मैले प्रश्न हुन चाहेँ। जस्तो राजनीतिक दलहरू चुनावमा जाँदाखेरि प्यानलै लिएर जाने, जस्तो एमाले लिएर जाँदा प्रधानमन्त्री पनि त्यसै बेला तोक्ने, मन्त्री परिषद सदस्यहरू पनि त्यस बेलै
अब यसो गरौँ न, एउटा कुनै एउटा नयाँ पार्टीको ल्याउँ होइन, नागरिक सर्वोच्च पार्टी भन्यौँ।
एउटा पार्टी
नागरिक सर्वोच्च पार्टी चुनावमा जाने भयो। पहिलो कुरो उसले उसका दुई खालका सदस्य हुन्छन्, एउटा उसका आबद्ध पूर्णकालीन सदस्य हुन्छन्, अर्का उसका समर्थक हुन्छन्। समर्थकहरू जसले जसका जहाँबाट जहिले जति बनाए पनि भयो। तर नागरिक सर्वोच्च पार्टी जुन हो, नागरिक सर्वोच्च पार्टी भन्ने एउटा पार्टीले चाहिँ उसका 10,000 कार्यकर्ता भएछन् देशभरिमा भने उसले मेरा देशभरि 10,000 यो सङ्गठित वा पूर्णकालीन सदस्य छन् भनेर उनीहरूको नागरिकतासहित उनीहरूले फर्म भरेको ल्याप्चेसहित उसले यो दर्ता गर्छ निर्वाचन आयोगमा। अब यी सदस्यहरूले नागरिक सर्वोच्च पार्टीभित्र म एउटा व्यक्ति रहेछु, तपाईँ एउटा व्यक्ति हुनुहुँदो रहेछ, या प्रत्यक्ष निर्वाचन हुन्छ, भोट हाल्छन् कार्यकर्ताहरूले। अब तपाईँ र म मध्ये कसले जित्यो? मानिलिनुहोस् तपाईँले जित्नुभयो। तपाईँले जित्नुभयो भने नागरिक सर्वोच्च पार्टीको उम्मेदवार को भयो? तपाईँ हुनुभयो। उम्मेदवार हुने बित्तिकै तपाईँले पार्टीको सहमतिसहित अब के गर्नुहुन्छ भन्दाखेरि मूलत उसले प्रधानमन्त्रीले छान्न पाउँछ, पार्टीले चाहिँ यसलाई इन्डोर्स मात्रै गर्छ। अब तपाईँले भन्नुहुन्छ अब म करिब करिब तपाईँ पार्टीमा निर्वाचित भए उम्मेदवार भएपछि तपाईँले देशभरि घुम्नुहुन्छ, छलफल गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ, देश बनाउनको लागि अर्थमन्त्री चाहिँ यो देशको अर्थतन्त्र सुधार्न चाहिँ यो व्यक्ति मानिलिनुहोस् युवराज संग्रौला, तपाईँले मलाई लिनुहुन्छ, मलाई कन्भिन्स गर्नुहुन्छ, अनि मैले तपाईँको टिममा बस्दाखेरि म पनि भन्छु भोलि तपाईँले घुस खानुहुन्छ कि भोलि तपाईँले अपमान गर्नुहुन्छ, गर्दिनँ। त्यो एक किसिमको मोरल दायित्वबाट म तपाईँलाई स्वीकार गर्छु, ल ल ल ल हुन्छ भनेर म त गर्दिनँ। भनेपछि त्यसै गरी कानुन मन्त्री लिनुहुन्छ, देशको सबैभन्दा राम्रो मान्छे छान्नुहुन्छ। त्यसै गरी तपाईँ के गर्नुहुन्छ?
पहिले पार्टीबाट चुनिनु पर्यो।
होइन होइन, पहिला पार्टीबाट प्रधानमन्त्री चुनियो क्या, उम्मेदवार चुनियो। अब तपाईँ यी मन्त्री खोज्नुहुन्छ, मन्त्री खोजेर टिम बनाउनुहुन्छ, अर्थमन्त्री को खोज्नुहुन्छ, अनि त्यसपछि स्वास्थ्य मन्त्री के अरे रक्षा मन्त्री खोज्नुहुन्छ। अब यी नाम खोजिसकेपछि अब प्रत्यक्ष निर्वाचनको लागि प्रधानमन्त्रीको लागि जुन पार्टीहरूको बिचमा निर्वाचन हुन्छ त्यो एउटा चाहिँ करिब करिब 2 महिना अगाडि तपाईँले नोमिनेसन गर्दाखेरि, तपाईँले प्रधानमन्त्रीको उम्मेदवारको नाममा नोमिनेसन गर्दाखेरि त्यहाँ तलतिर तपाईँले यो पनि लेख्नुहुन्छ, मेरो अर्थमन्त्री फलानो, कानुन मन्त्री फलानो, परराष्ट्र मन्त्री फलानो, रक्षा मन्त्री फलानो भनेर नाम पनि लेख्नुहुन्छ। त्यहाँ हामी उम्मेदवारमा मन्त्रीको पद ग्रहण गर्न सहमति व्यक्त गर्दछौँ भनेर उनीहरूको ल्याप्चे पनि हुन्छ, उनीहरूको सिग्नेचर पनि हुन्छ। त्यहाँभन्दा मासतिर प्रधानमन्त्रीको, म प्रधानमन्त्रीको पदमा आवेदन गर्छु भनेर हामी प्रधानमन्त्रीका फलाना फलाना मन्त्रालयका मन्त्रीको रूपमा हामी प्रधानमन्त्रीलाई समर्थन गर्छौँ, सहयोग गर्छौँ भनेर अरू 5 जनाले तलतिर सही गर्छन्। अब यसै गरी सबै पार्टीको टिम बन्छ। टिम बनेपछि चुनाव चाहिँ तपाईँ र मेरो बिचमा हुँदैन क्या, पार्टीहरूको बिचमा हुन्छ। अब मानिलिउँ नागरिक सर्वोच्च पार्टीले के गर्छ, मेरो प्रधानमन्त्री फलानो, र मेरो प्रधानमन्त्रीका टिममा फलाना फलाना हुनुहुन्छ, देशको सबैभन्दा राम्रो कानुनविद, देशको सबैभन्दा राम्रो अर्थविद, देश यसरी बन्छ र अर्थमन्त्रीले देश बनाउने आफ्नो सिद्धान्त लान्छ, कानुन मन्त्रीले कानुन सुधार र न्यायपालिका कसरी सुधार गरिन्छ भन्ने उसले लान्छ, तपाईँको परराष्ट्र सेवालाई म कसरी सन्तुलित गर्छु भनेर उसले लान्छ, अनि प्रधानमन्त्रीले संयोजन गर्छ। यो सबैको कुरो सुनेपछि मान्छेले एउटा व्यक्तिलाई भोट हाल्दैनन्, त्यो टिमलाई हेर्छन्। त्यो टिमलाई मन पराउने मान्छेले त्यो टिमको जस्तो नागरिक सर्वोच्च पार्टीको चुनाव चिन्ह चाहिँ के रहेछ, मानिलिउँ अब रुख रहेछ भनौँ न, कलम रहेछ वा गाई रहेछ, जेसुकै होस्, त्यो चिन्हमा हाल्छन्। जुन पार्टीले बढी भोट ल्यायो त्यो पार्टीको प्रधानमन्त्री र टिम चाहिँ त्यहाँ सत्तामा जान्छ। यसो गरियो भने कुनै पनि प्रधानमन्त्रीलाई किन्न पाउँदैन कुनै विदेशी शक्तिले। तर युवराज संग्रौला र सुमोद पोखरेल चाहिँ ल हामी प्रधानमन्त्रीका उम्मेदवार हौँ भन्यो भने मलाई 20 अर्ब रुपियाँ दिन्छ एउटा देशले, म बाँड्छु पैसा, म जित्छु। तर यसरी मैले अघि भनेको चुनावमा जाँदाखेरि चाहिँ पार्टी नै किन्नुपर्छ। त्यो पनि सक्दैन भन्नु होइन, संसारमा नसक्ने कुरो केही पनि छैन, तर सबै एउटा पार्टी किन्न र एउटा व्यक्ति किन्न सजिलो हुन्छ। त्यसैले हामीले चोरै घरमा पस्दैन भनेर चाहिँ भन्न सक्दैनौँ। ढोका फुटाएर काटेर प्वाल पारेर पनि छिर्ला, तर ढोकै लगाइदिएन भने के हुन्छ, जति बेला पनि छिर्छ। वा सिसाको ढोका लागेको छ फोरेर सक्छ, परालको ढोका लागेको छ च्यातेर छिर्छ। त्यसकारण यो तरिकाको संरचना गर्नु आवश्यक छ। तर
अनि कुनै पार्टीले बहुमत प्राप्त गरेन भने
दोस्रोचोटि हुन्छ नि त, दुईटा पार्टी चारवटा पार्टीमा भोट बाँडियो, एउटाले 49 ल्यायो, एउटाले 44 ल्यायो। अब लास्ट दुईटा ल्याउने जुन हो, सबैभन्दा धेरै ल्याउनेको बिचमा दुईटा हुन्छ। हिजो भोट बाँडिया थियो, अब त जस्तो भनौँ न यहाँ मात्रै पनि, यो त युरोपमा पनि त्यही हो, अफ्रिकामा पनि त्यही हो, सबैतिर त्यही हो। त्यो लास्टमा बढी दुईटा ल्याउने जुन हुन्छ उनीहरूको बिचमा चाहिँ हिजो आफ्नो पार्टीलाई दिएको थियो, हिजो चाहिँ भनौँ न अर्को चाहिँ कामदार सर्वोच्च पार्टी भन्ने थियो। अब कामदार सर्वोच्च पार्टीले नागरिक सर्वोच्च पार्टी चाहिँ सिद्धान्त र व्यवहारमा दुवैमा ऊ मेरो नजिकमा हो, मेरो वर्गसँग बढी छ भन्यो भने उसले मलाई भोट हाल्छ, म जित्छु। भनेपछि यसरी भोट चाहिँ एकीकृत हुन्छ। यो भनेको पुनर्संरचना हो। तर यो पुनर्संरचना अहिलेको सरकारले एक्लै 10 जनाले गरेर 20 जनाले गरेर हुँदैन। उहाँहरूले यदि राज्यका यी निकायहरूको पुनर्संरचना नै गर्ने हो भने उहाँहरूले प्रस्ताव ल्याउनुपर्छ र त्यो प्रस्ताव देशभरि छलफल हुन पाउनुपर्छ। तर उहाँहरूले एउटा कार्यदल बनाउनु भयो, सिंहदरबारमा बनाएर चाहिँ उहाँहरूले खटखटी त्यसलाई पास गरिदिनु भने त्यो जनताले स्वीकार गर्दैन, त्यसलाई स्वीकार गर्नु पनि हुन्न, वा त्यो स्थायी हुँदै हुँदैन, त्यो चाहिँ 10 जनाले बनाएकोले हुँदैन।
या स्थायी नहुन सक्छ।
उहाँहरूले प्रस्ताव बनाएर प्रस्तावित संविधानको पुनर्संरचनाको ढाँचा बाहिर ल्याउनुहुन्छ। त्यो बाहिर ल्याएपछि देशभरि बहस हुन्छ, मान्छेले चाहिँ के भने छलफल गर्छन्, मान्छेले चाहिँ सुझाव दिन्छन्, प्रतिवेदन दिन्छन्, अनि त्यो प्रतिवेदनको आधार बहुमत सुझावहरू कस्तो आएको छ त्यो पनि एउटा पारदर्शी ढङ्गबाट उहाँहरूले गर्नुपर्छ। अब अहिले चाहिँ के भन्दाखेरि अरू सबै पार्टी सिद्धिए, हामी मात्रै सरकारमा छौँ, त्यहाँ हामीले जे भन्यो त्यही हो भन्ने तरिकाले चाहिँ हुँदैन। त्यसैले यो सरकारले पनि काम चाहिँ गर्ने लोकतान्त्रिक पद्धतिबाटै हो। यो सरकारले लोकतान्त्रिक पद्धतिभन्दा बाहिर जानु हुँदैन।
अब हाम्रो कार्य व्यवस्थापिकाको कुरा,
व्यवस्थापिकाको मैले भने नि अघि यो मजदुरको प्रतिनिधि सबै त्यो तरिकाले जान्छ र त्यो पनि उहाँहरूले त्यही तरिकाले गर्ने हो। तिनटै निकाय पुनर्संरचना गर्नु आवश्यक।
यो तल्लो तहमा
तल्लो तहमा गैरदलीय निर्वाचन हुन्छ। मैले प्रष्ट रूपमा मान्यता दिएको छु, मेरो एउटा रिसर्चको एउटा नोटै छ, मैले जनताहरूसँग कुरा गरेर ल्याएको। गैरदलीय हुन्छ। त्यो गैरदलीय जुन ढाँचा हो, त्यो गैरदलीय ढाँचामा चाहिँ तपाईँको एउटा प्यानल हुन्छ मेयरसहित, जस्तो उदाहरणको लागि 33 जनाको टिम हुन्छ। त्यहाँ अब मेयरको अलग्गै भोट, सदस्यको अलग्गै भोट हुँदैन। काङ्ग्रेसको मेयरको टिम, एमालेको मेयरको टिम, नागरिक सर्वोच्च पार्टीको टिम यस्तो हुन्छ। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सबैलाई अलग अलग भोट हाल्नुहुन्न, एक ठाउँमा भोट हाल्नुहुन्छ। तपाईँले जस्तो रुख चिन्हलाई भोट हाल्नुहुन्छ, तपाईँले के भन्दाखेरि पङ्खा चिन्हलाई भोट हाल्नुहुन्छ, तपाईँले चाहिँ ढोकुर चिन्हलाई भोट हाल्नुहुन्छ, होइन? जुनले बढी भोट ल्याउँछ त्यसको पेनलै जित्यो। यसले खर्च कम गर्छ निर्वाचनको, वडाको भोट गर्नु परेन एउटा पेनलमा, र जनताले पनि टिमलाई दिन्छन्। अनि मेयर पनि को हुन्छ, जसले मिलाएर सबैभन्दा राम्रो टिम बनायो त्यो मेयरले भोलि काम गर्छ। अब यहाँ त के भन्दाखेरि एउटा वडाबाट एउटाले जित्या छ, अर्को वडाबाट अर्को, त्यो तल गैरदलीय हुन्छ, टिमको निर्वाचन हुन्छ। र सङ्घीयताको बारेमा एकदम हाम्रो मैले
जसले बहुमत ल्याउँछ त्यो पालिकामा उसैको वर्चस्व हुन्छ।
उसैको वर्ष उसले सबै उसैले जित्छ, पेनलले जित्छ, सबैले एउटै हो नि त, सबैले आफ्नो पेनल लिएर जान्छ, सबै वडाका प्रतिनिधि सबैका हुन्छन्। भनेपछि त्यो समग्रमा जुन टिमले भोट पायो त्यो भोट पाउने टिमले के पाएको अर्थ हो भन्दा उसले त नगरपालिका राम्रो चलाउन पाएको हो नि, त्यहाँ त कुनै एउटा गोइठ्यालाई चाहिँ नेता बनाएर भत्ता खानका लागि त लगाए होइन नि त यो त। अब तपाईँको यो अहिलेको सङ्घीयता खारेज हुनुपर्छ, यो सङ्घीयताको काम छैन। यो सङ्घीयता भनेको देश लुट्ने र अर्को एउटा सामान्तिक केन्द्र बनाउने खालको कुरो हो। यति धेरै यहाँ चाहिँ मतलब यो ठेट्ना नेताहरू जन्मिए कि जसको काम चाहिँ संसद लडाउनु र प्रदेशसभा लडाउनु र बिगार्नु र उचाल्नु र के भने तीन तहको काम झन् झन्झट। त्यस कारण हामीले बडा सटिक जनताले कञ्चनपुरबाट एउटा सर्टिफिकेट लिन काठमाडौँ आउनु पनि हुँदैन। अर्को कुरो कञ्चनपुरको बाटो यहाँ काठमाडौँको योजना आयोगले बनाउने पनि होइन, त्यहीँका जनताले बनाउनु पाउनुपर्छ।
यसको सन्तुलन कसरी त?
त्यसो गर्दा अहिलेकै सातवटा प्रदेश रहन्छन्। सातवटा प्रदेशमा यो कार्यकारी गभर्नर जो प्रमुख हुन्छ उसको जनताले प्रत्यक्ष निर्वाचित गर्छन्। जस्तो मधेस प्रदेशका सबैले पार्टीगत रूपमा वा स्वतन्त्रलाई पनि के गर्छन्, स्वतन्त्रलाई पनि उनीहरूले चाहिँ के भन्दाखेरि मत हालेर कार्यकारी प्रमुख त्यो प्रदेश प्रमुख निर्वाचित गर्छन्। त्यो प्रदेश
अहिले राष्ट्रपतिले नियुक्त गरेको जस्तो होइन
होइन, ऊ आफै जनताले निर्वाचित गर्छन्। र हामीले प्रस्तावित गरेका छौँ यो दोहोरो संसदको भूमिका, दुई खालका संसदको आवश्यकता छैन। जुन प्रदेशबाट जतिजना सांसदहरू राष्ट्रिय सभा र प्रतिनिधि सभामा निर्वाचित भएका छन्, ती निर्वाचित भएका व्यक्तिहरूको समष्टि सङ्ख्या जस्तो बागमती प्रदेशबाट यदि 40 जना रहेछन् भने
राष्ट्रिय सभामा।
सबै राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा गरेर 40 जना सांसद रहेछन् मानिलिउँ, अर्थात् 50 जना रहेछन्, जति होस् 50 जना टोटल रहेछ केन्द्रमा भने त्यो 50 जनाको प्रादेशिक परिषद तल गठन हुन्छ। केन्द्रको सङ्घको संसदमा यहाँ राष्ट्रिय संसदमा यो अब सङ्घीय हुँदैन, सङ्घीय हुँदैन, अब राष्ट्रिय संसद हुन्छ।
सङ्घीय संसद भन्नु
राष्ट्रिय संसदमा सदन चलेका बेला र समिति चलेका बेला उनीहरू राष्ट्रिय संसदका सदनका सांसद भएर काम गर्छन्। अरू बेला तल संसद प्रदेशको मुकाममा उनीहरूको परिषदको कार्यालय हुन्छ। त्यो परिषदले चाहिँ विकासका कुराहरू गर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्रदेशमा कस्ता परियोजना बनाउने त्यसले पारित गर्छ, आफ्नो क्षेत्रमा कस्ता हाइवे बनाउने त्यसले गर्छ, त्यसले कति प्रतिशत कर उठाउने आफ्नो प्रदेशमा त्यसले निर्णय गर्छ।
आफ्नो क्षेत्र,
भन्दाखेरि उनीहरूले दोहोरो तलब खान पाउँदैनन्, उनीहरूले माननीय संसदकै रूपमा काम गर्छन्, आफ्नो प्रदेशमा प्रादेशिक परिषदका सदस्यको रूपमा काम गर्छन् अनि केन्द्रमा उनीहरू राष्ट्रिय संसदका परिषदका काम गर्छन्। अनि यो मुख्य जुन प्रशासक हो, मुख्य प्रशासक त्यहाँको कार्यकारिणी प्रमुख हुन्छ, ओके, त्यहाँ सर्वोच्च अदालतको मुकाम हुन्छ। भनेपछि तिनवटा निकाय कार्य गर्छन्। त्यो प्रदेश बिना खर्चको प्रदेश हुन्छ। किन? यो प्रादेशिक सरकारले चाहिँ आफै बाटो बनाउँदैन, आफै कुलो खन्दैन, यसले बजेट पास गर्छ, कर उठाउँछ र त्यसले चाहिँ त्यो सबैतिरबाट कर उठाएर बाटो बनाउनका लागि तपाईँको नगरपालिकादेखि यसले गर्छ। अब यसले मात्रै के गर्छ भन्दाखेरि यसले केही प्रादेशिक योजनाहरू तयार गर्छ र त्यो प्रादेशिक योजनाहरू तयार गरिसकेपछि केन्द्रसँग समन्वय गरेर त्यहाँ बजेट पारित गर्छ र के अरे योजना पारित गर्छ र कति पैसा प्रदेशले हाल्ने हो, कति पैसा केन्द्रले हाल्ने हो त्यो चाहिँ उसले निश्चित गर्छ र त्यसको इम्प्लिमेन्टेसन गर्छ। तर जुन त्यो हाम्रा त्यसको कार्यान्वयन चाहिँ यस्ता प्रादेशिक कार्यान्वयन चाहिँ तपाईँको प्रादेशिक सरकारले नै गर्छ।
त्यसको कार्यान्वयन कसले गर्ने?
तर प्रादेशिक सरकार कस्तो हुन्छ भन्दाखेरि जस्तो यहाँ गृह मन्त्रालय छ, त्यहाँ पनि एउटा गृहको मन्त्रालय हुन्छ। अब प्रदेशमा धेरै परेन, त्यसकारण गृह कानुन अनि
विकास भनौँ होइन,
एउटा ऊ हेर्ने संसद त्यो हेर्ने एउटा हुन्छ। अब त्यहाँ परराष्ट्र मन्त्रालय चाहिएन, होइन, त्यहाँ रक्षा मन्त्रालय चाहिएन, त्यहाँ चाहिँ अलग्गै यस्ता थुप्रो मन्त्रालय चाहिएनन्। भनेपछि दुई तिनवटा मन्त्रालयको एउटा समष्टिगत एउटा मन्त्रालयको एउटा मन्त्रालय हुन्छ। ती मन्त्रालयको त्यो मन्त्रालय चाहिँ यहीँकै मन्त्रालयको कन्टिन्युटी हो त्यो, होइन? तर तिनीहरू कसको मातहतमा काम गर्छन् भन्दा त्यहाँको प्रदेशको प्रमुखको मातहतमा काम गर्छन्।
ए
तिनीहरूले त्यो प्रदेशका लागि मात्रै काम गर्छन्, उनीहरूले मन्त्री हुँदैन।
त्यहाँ मन्त्रालय हुन्छ, मन्त्री हुँदैन।
त्यो चाहिँ प्रदेशले, यो ढाँचा भनेको अमेरिकाको राष्ट्रपतीय ढाँचा हो। राष्ट्रपतिले जित्छ अनि त्यसपछि यो चाहिँ सेक्रेटरीहरूले चलाउँछन्। त्यस्तै त्यहाँ पनि सेक्रेटरी हुन्छ जो केन्द्रबाट खटिएर गएको सचिव स्तरको विशिष्ट श्रेणीको कर्मचारी हुन्छ। अनि यहाँ हामीले गरे त्यसो भए के त भन्दाखेरि प्रदेशमा हामीले यो मोडलको सिद्धान्त चाहिँ के हो भने प्रदेशमा अलिकति अमेरिकन टाइपको प्रणाली हो यो, ओके। अनि यो क्याबिनेट निर्माण गर्ने कुरा चाहिँ अलरेडी नर्वेमा पनि छ अनि विभिन्न देशमा छ। जस्तो स्विजरल्यान्डमा 7 जना राष्ट्रपति निर्वाचन हुन्छन्, 2 जना वैकल्पिक हुन्छन्, 5 जना राष्ट्रपति हुन्छन्, होइन? अनि प्रत्येक वर्ष एउटाले काम गर्छ। जस्तो 5 जना राष्ट्रपति निर्वाचित हुन्छन्, राष्ट्रपति परिषद हुन्छ। अब यो वर्ष मैले काम गर्छु अनि म फेरि परिषदमा अर्कोले अर्को गर्छ, 5 जनाको 5 वर्षमा घुम्छ। त्यसमध्ये कोही मर्यो भने अल्टरनेटिभ 2 जना बाहिरपट्टि हुन्छन्, ओके। 7 जना राष्ट्रपति निर्वाचन। तपाईँको अमेरिकाको टेक्सस राज्यमा एटर्नी जेनरल, ट्रेजरी प्रमुख, त्यसपछि अडिटर जेनरल लगायत 5 जनाको टिम निर्वाचित हुन्छ सँगै। अनि त्यो 5 जनाको टिम निर्वाचित गर्छन्। तर त्यही व्यवस्था चाहिँ अमेरिकाको अरू राज्यमा छैन, त्यहाँ पनि त्यस्तो पनि छ। भनेपछि सामूहिक एउटा क्याबिनेट बनाउने प्रचलन तपाईँको नेदरल्यान्ड के अरे नर्वेमा 7 जना मन्त्री र प्रधानमन्त्रीको एकैचोटि निर्वाचन हुन्छ, ओके। यो त्यहाँ पनि छ। त्यसकारण केन्द्रमा यो, प्रदेशमा त्यो, यो केन्द्रको यो चाहिँ मोर यो क्याबिनेट निर्वाचन गर्ने प्रणाली चाहिँ स्क्यान्डिनेभियन प्रणाली हो है।
त्यो भनेको
यो चाहिँ डेनमार्क, स्विडेनतिरको प्रणालीसँग बढी नजिक हो। अनि त्यस्तै टेक्सास र स्विजरल्यान्डको नजिक हो। प्रदेशको त्यो प्रणाली भनेको चाहिँ तपाईँको मोर अमेरिकन मोडलको हो त्यो, ओके। अब पार्लियामेन्टको यो व्यवस्था चाहिँ ठ्याक्कै फेरि यो उताको के अरे स्क्यान्डिनेभिया पनि यसै गरी स्विडेनको प्रतिनिधि पार्लियामेन्टमा 5 जना विद्यार्थी निर्वाचित हुन्छन्। स्विडेनको संसदमा आर्मीले पनि आफूमध्येबाट निर्वाचित गरेर आर्मीको प्रतिनिधि पठाउँछ, पुलिसले पनि आफूमध्येबाट भोट हालेर पुलिसकै लुगा लाएर बस्छ, तर संसदको सदस्य उसले पुलिसका कुरा उठाउँछ, हामीलाई यस्तो पेन्सन भएन, यो पुलिसले उसलाई पठाउँछ।
ए
शिक्षकको प्रतिनिधि पनि हुन्छ। त्यसकारण त्यहाँको पार्लियामेन्टले र यो पार्लियामेन्टले मन्त्री बनाउँदैन, मन्त्री कार्यकारीले आफै बनाउँछ। अब यो जाँदै उसले बनाउँछ, अरू पनि बाहिरबाट टिप्छ।
कार्यकारीले त चुनावमा जाँदै उसले घोषणा गरेर जाने भयो।
अब यही प्रणाली चाहिँ कहाँको भन्दा अलिकति यो के अरे चिनिया प्रणाली पनि यस्तो यस्तो हुन्छ। जस्तो चिनमा पनि त्यो चिनको पिपुल्स कङ्ग्रेसमा यो एरोनेटिक्स जानेदेखि इन्जिनियरदेखि मजदुरदेखि लिएर प्राध्यापकहरूदेखि लिएर तपाईँको डक्टरहरूदेखि लिएर इन्जिनियर सबै यसरी छानिएर आएका हुन्छन्। त्यसकारण त्यो चाहिँ ब्रेन भन्छ। त्यसैले पार्लियामेन्ट देशको ब्रेन हुनुपर्छ, अनि कार्यकारी चाहिँ तपाईँको देशका हात हुनुपर्छ, होइन? अदालत चाहिँ तपाईँको मुटु हुनुपर्छ, विवेक, ओके। अनि तलको प्रदेश र स्थानीय तह भने चाहिँ यो शरीर र खुट्टा हुनुपर्छ, अनि देश चल्छ। त यो ढाँचा हो।
सर, प्रदेश प्रमुखको भूमिका के हुन्छ त तपाईँले गरेको प्रस्तावमा?
प्रदेश प्रमुखले प्रदेशमा भएका स्थानीय निकाय जो नगरपालिकाको मेयर र गाउँपालिकाको प्रमुखहरूको बजेटहरूको निगरानी गर्छ, उनीहरूले चाहिँ कार्यान्वयन गरेको गर्छ। त्यहाँ अडिटर जेनरल हुन्छ प्रदेशको, उसले खर्चहरू गर्छ, उसले अनुशासन कायम गर्छ, उसले त्यहाँ कसैले भ्रष्टाचार गर्यो भने त्यसको जाँचबुझ गर्छ र प्रदेशका लागि इन्टिग्रेटेड एकीकृत योजनाहरू निर्माण गर्छ सबैसँग छलफल गरेर। अनि त्यसका लागि चाहिँ करको दर निर्धारण गर्छ, कर सङ्कलन गर्छ। कुनै एउटा नगरपालिकामा धेरै अर्कोमा थोरै हुन्छ, त्यसलाई सामुदायिक रूपमा एउटा चाहिँ समतामूलक ढङ्गबाट डिस्ट्रिब्युट गर्छ। उसले गर्ने कुरा चाहिँ त्यो हो।
त्यो कार्यकारिणी हुन्छ कि उसको व्यवस्थापकीय कस्तो हुन्छ त्यो?
उसको अब उसले गर्ने काम उसको आफै पुलिस इत्यादि जम्मै गरेर उसले गर्दैन, नगरपालिकाको पुलिस हुन्छ। यो मूलत समन्वय प्रणाली हो। यो प्रणाली भने डेनमार्कको प्रणाली हो। डेनिस प्रणालीमा त्यहाँ चाहिँ सबै नगरपालिकाहरूको एउटा एसोसिएसन जस्तो हुन्छ, त्यो एसोसिएसनले सबै पैसा तल दिन्छ, कर प्रस्तावित गर्छ। त्यसो गर्दाखेरि त्यो तीन तहको सरकार हुन्छ। बिचको सरकार यो चाहिँ मूल्याङ्कन गर्ने र निरीक्षण गर्ने र सुपरवीक्षण गर्ने हुन्छ। तलको निकायको सरकार चाहिँ कार्यकारिणी हुन्छ, उसले सबै योजनाहरू लागू गर्छ। माथि केन्द्रको सरकार चाहिँ नीति निर्माण र सुरक्षा र कानुन निर्मात्री सरकार हुन्छ।
सरले भन्नुभयो नि प्यानल वाइज कार्यपालिकाको कुरा, प्यानल वाइज चुनावमा जाँदाखेरि जस्तो 10 जना मन्त्री र एउटा प्रधानमन्त्री सहितको प्यानल गयो ए भन्ने पार्टीको, ए 5 जना मन्त्री पनि फिक्सै हो,
पाँचजना मन्त्री फिक्स हो, किनभने भाइटल हाम्रो भू राजनीतिले कानुन बनाउने मन्त्री जान्छ।
यो सङ्घीयको कुरा,
सङ्घीयको कुरा यो सङ्घमा केन्द्रको तल मन्त्री नै हुँदैन, अनि कहाँको मन्त्री?
केन्द्रको भनौँ।
तल मन्त्री हुँदैन, तल मन्त्रालयको सचिव हुन्छ, कार्यकारी प्रमुख हुन्छ, उसको मातहतमा सबै चल्छ। अनि त्यहाँ चाहिँ परिषद
कार्यकारी प्रमुख पनि कर्मचारी नै हुन्छ,
अघि डाइरेक्टली भोट हालेर निर्वाचन गर्छ भने त मैले प्रदेश प्रमुखमा।
ए प्रदेश प्रमुख।
अब तपाईँको त्यो परिषद हुन्छ। परिषद भनेको चाहिँ तपाईँको के भन्दाखेरि यहाँ माथिका सांसद नै तल जब योजना प्रस्तुत गर्छ प्रदेश प्रमुखले, तिनीहरूले छलफल गरेर त्यसले पास गर्छ, त्यो व्यवस्थापिका भयो के। त्यसकारण
जस्तो 5 जना मन्त्री सहितको प्यानल गयो नि चुनावमा, जितेर पनि आयो ए भन्ने पार्टी, सरकार चलायो, एकजना मन्त्रीको मृत्यु भयो, अब त्यो अर्को मन्त्री कसरी छान्ने?
त्यहाँभित्र क्याबिनेट गठन भइसकेको छ, ओके, प्रधानमन्त्री जितेर आइसकेको छ।
जनताले अनुमोदन गरे त हुँदैन नि नयाँलाई।
त्यो त यस्तो अवस्थामा कहिले कहिले चाहिँ अपवाद भन्ने कुरा जहिले पनि हुन्छ, ओके, अपवाद भन्ने कुरा जहिले पनि हुन्छ। र त्यस्तो अवस्थामा 5 जना मन्त्रीहरू भ्रष्टाचार गरेर खुस्किन पनि सक्छन्, उनीहरूलाई मुद्दा पनि चल्न सक्छ, मर्न पनि सक्छ, बौलाउन पनि सक्छ। त्यसैले त्यो चाहिँ सामान्य कुरो हो। त्यसलाई सरकारले पहिल्यै 5 वर्ष चल्ने सरकार भएको हुनाले उसले पहिलो निर्णयबाट के गर्न सक्छ भने, जस्तो कुनै कुनै प्रधानमन्त्री नै मृत्यु भयो भने त अर्को निर्वाचनमा जानुको विकल्प रहेन, अनिवार्य जानु पर्यो, ओके।
वैकल्पिक अनिवार्य।
तर त्यहाँमध्येको कुनै मन्त्री चाहिँ त्यस्तो अवस्थामा, त्यो अवस्था भएकोमा पहिलो बैठकले सामान्य कुरो के गर्न सक्छ, यदि कोही मन्त्री चाहिँ को के अरे स्वर्गारोहण भएको अवस्थामा अरू स्वास्थ्य मन्त्री लगायतका जम्मै जुन छन् नि त्यहाँमध्येबाट एकजनालाई यो पदमा ट्रान्सफर गरिनेछ भनेर निर्णय गरेर राख्न सकिन्छ, जोसुकै मरे पनि। या अर्को उपाय, 5 जना थिए 4 जना रहे, आखिरी हुन त यी प्रधानमन्त्रीका मन्त्री, म प्रधानमन्त्रीले के भन्न सक्छ, अर्थ मन्त्रालय म आफै हेर्छु, प्रधानमन्त्री र अर्थमन्त्री हुन्छ, उसको नामभन्दा प्रधानमन्त्री मात्रै भनिँदैन, प्रधानमन्त्री तथा अर्थमन्त्री भनिन्छ उसलाई। यो सिम्पल कुरा हो, दिए जस्तै हो।
अहिले जस्तै सुशीला कार्कीलाई 22वटा मन्त्रालय दिए जस्तै।
त्यसकारण प्रश्न के हो भने हामीले सजिलो सरकार, सजिलो शासकीय ढाँचा, जनताले सहभागी हुन पाउने, हरेक निर्णयमा जनताले सहभागी हुन पाउने, विकासका कुरामा जनताले अभिमत दिन पाउने र विकासका कुराहरू जनताले आफै हेर्न पाउने, नियन्त्रण गर्न पाउने, अनुगमन गर्न पाउने र विकासका एक्टिभिटीमा जनताले सहभागी हुन पाउने सिस्टम हो। यो सिस्टम आज नेपाली जनताले खोजेको हो। त्यसैले म के भन्छु भने संसारमा कुनै त्यस्तो एउटा व्यक्ति जन्मिएको छैन जसको दिमाग संसारका सबै मान्छेको भन्दा बढी होस्। सबै मान्छेको दिमाग बराबर हो, यो कुरो मान्नुहोस्। कसैले अलि बढी पढ्छ र पढेको कुरो जान्दछ, कसैले बढी खेत जोत्छ र जोत्ने बढी जान्दछ, कसैले बढी वकालत गर्छ र वकालतको कुरो जान्दछ, कसैले शरीर चिरेर अपरेसन गरे हुन्छ अपरेसनको कुरो जान्दछ। कोही मान्छे कोहीभन्दा कम जान्दैन, बढी पनि जान्दैन। मैले देखेको कुरा यो हो। त्यसकारण कुनै व्यक्ति ल्याउँदा, कुनै एउटा पार्टिकुलर व्यक्ति ल्याउँदा देश स्वर्ग हुन्छ भनेर जनता कुद्नुभयो भने कस्तो स्थिति आउँछ भने त्यो चाहिँ स्यालको हुइयाँ भन्छ नि, स्यालको हुइयाँले समाज बन्दैन। कथा सुनाइदिउँ अनि म यसलाई सिध्याउँछु पनि। यो स्यालहरूको कस्तो हुन्छ अरे भने नि, त्यसैले हामीले स्यालको समाज हुनु हुँदैन भन्न खोजेँ है मैले। हामीले स्यालहरूको समाज होइन, मान्छेको समाज बन्नुपर्छ भन्न खोजेको। स्यालहरूको कस्तो हुन्छ अरे भन्दाखेरि स्यालहरू सबैलाई राजा हुन मन लाग्छ अरे, कसैलाई जनता हुन मन लाग्दैन अरे, सबैलाई शासक मन्त्री हुन। अहिले यहाँ लडाइँ हेर्नुहोस् त, यहाँ मलाई 4 जनाको आज आयो सर मन्त्रीमा यताउता केही सिफारिस गर्न सकिन्छ कि भनेर, मन्त्रीकै मात्रै फोन आउँछ आज। अनि मैले भने म गर्दा पनि गर्दिनँ, मेरो सोर्स पनि लाग्दैन। कहाँ लाग्छ भन्दाखेरि गएर प्रधानमन्त्रीलाई आफै म मन्त्री हुन्छु भन्नुहोस् न, कम्तीमा सोर्स लागेको त हुँदैन, म यो काम गर्न सक्छु, मलाई भनेर किन गराउनु पर्यो? होइन तपाईँहरू त पहिला उहाँ न्यायाधीश, पहिला उहाँ वकिल, तपाईँहरू पनि त्यहीँ, आज एउटाले त कति पनि भन्यो भन्दाखेरि होइन तपाईँको त उहाँसँग राम्रो छ नि सुशीला दिदी भन्नुहुँदो रहेछ तपाईँले भन, दिदी नै भनेपछि त
निकटता पनि भयो।
निकटता। मैले भने उहाँ प्रधान न्यायाधीश भएर रिटायर भएको मान्छे हो, पहिला वकिल हुँदाखेरि म दिदी नै भन्थेँ, मेरो दिदी नै हो, त्यो दिदी म पूर्वको भएको हुनाले भने हो। ओके, त्यसैले दिदी भन्नु ठुलो कुरो होइन, हाम्रोमा संस्कार हो। हामीले आफूभन्दा ठुलालाई दिदी दाजु भन्ने चलन छ भने हरेकलाई मन्त्री भन्नु छ। मन्त्री बनेपछि महाराज हुन्छ भन्नु छ, बनिन्छ भन्ने छ। मन्त्री किन बन्न हुन्छ मलाई थाहा छैन, किन बन्न चाहन्छ, मान प्रतिष्ठाका लागि बन्न होइन। मन्त्री भएपछि ठुलो गाडी चढेर पुलिस कुदाउन पाउँछ, सेक्युरिटी गार्ड, अनि त्यसपछि जिल्लामा जाँदा सलामी खान पाइन्छ। यही मात्रै भयो यहाँ हाम्रो। यसलाई उहाँहरूले तोडिदिनुहुन्छ भन्ने मलाई लागेको छ। तोड्नु भएन भने, उहाँहरूले तोड्नु भएन भने यो देशमा उहाँहरूबाट पनि केही आश नगरे हुन्छ। अब यसैले स्यालहरूमा पनि यस्तै हुँदो रहेछ, भयङ्कर मन्त्री हुने रहर हुँदो रहेछ, राजा हुने रहर हुँदो रहेछ। अनि जब रात पर्छ, आजको राजा को हो, मै त होला नि भन्ने ठानिरहेको हुन्छ अरे उसले। अनि त्यसो डाँडाको टुप्पोमा निक्लिएर यसो सुँघ्छ, घुम्छ, अनि त्यो हुन्छ। अनि यसो ऊ टाउको ठाडो पारेर भन्छ अरे, यो ठाउँको राजा को हो भन्छ अरे। सबैले आफै राजा ठानेको छ। यसले त भन्यो अरू नबोल्नु नि, त्यसकारण म राजा हुँ भनेर भन्न खोज्यो उसले।
स्वीकार्नु नि,
अब अर्कोले भन्छ अरे पर त्यसले सोधिहाल्यो, अरू बोल्नुभन्दा अगाडि म भन्छु भनेर म हुँ भन्छ अरे अर्कोले। ओके, अनि अर्कोले भन्छ अरे हो के भन्छ अरे, हो के भन्छ अरे अर्कोले। अनि त्यसपछि चाकरी हुन्छ स्यालहरूमा। त्यस कारण त्यो कुन चाहिँ डाँडाकोले म हुँ भनेर भने हो, त्यतैतिर सबैले फर्केर भन्छन् अरे ए हो ए हो ए हो ए हो। ओके, समाजमा एउटा विवेकशील समाजमा कुनै एउटा व्यक्तिले फलान थोक ठिक भन्यो त्यही ठिक हो भनेर कुद्न बन्द गर्नुहोस् जनता, बन्द गर्नुहोस् युवाहरू, सोच्नुहोस्, त्यसको प्रमाण खोज्नुहोस्, त्यसको तथ्य खोज्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँको देशको जनता कति छ सोच्नुहोस्। कुनै पनि प्रधानमन्त्रीको पद वा कुनै नीति वा कुनै योजना बनाउँदा पहिला तपाईँको देशको जनसङ्ख्या हेर्नुहोस्, तपाईँसँग भएको स्रोत हेर्नुहोस्, कुन स्रोत तपाईँसँग छ, पानी छ कि खानी छ कि तेल छ कि सुन छ कि रुख छ कि के छ, त्यो हेर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् तपाईँको देश कहाँ छ, अफ्रिकामा छ कि एसियामा छ? एसियामा छ। एसियाको कहाँ छ? दक्षिण एसियामा छ। दक्षिण एसियाको हिमालको फेदमा छ। हिमाल अत्यन्त महत्त्वपूर्ण छ। पानी जति नेपालबाट बग्छ, पानी जति बगेर भारतमा जान्छ, भारतमा धेरै ठाउँमा मरुभूमि छ, त्यसकारण हाम्रो पानी भारतलाई महत्त्वपूर्ण छ। पानी बग्ने हिमालभन्दा उतापट्टि चीन छ। यसरी दुईटै ठुल्ठुला छन्, दुईटैको अरब पपुलेसन छ। त्यसकारण यो दुईटाको बिचमा हामीले बसेको देशको भू राजनीति जटिल हुन्छ, यसलाई सही प्रयोग गर्न सकिएन भने। त्यसैले प्रधानमन्त्री भन्ने बित्तिकै भू राजनीति हेर्नुपर्छ। चीन र भारतलाई रिसाएर कोही प्रधानमन्त्री बनाउन सकिँदैन। भनाइको मतलब उनीहरूको सोधेर बनाउने हो त होइन, त्यस्तो प्रधानमन्त्री बन्नु आवश्यक छ जसले दुईटालाई ब्यालेन्स गर्न सक्छ। कुनै एउटापट्टि बायस भएको प्रधानमन्त्रीले यो नेपाल चलाउन सक्दैन, यो कुरो निश्चित हो, किनभने हामीलाई परिस्थिति र प्रकृतिले नै यस्तो चिज दिएको छ। त्यसै गरी अर्को कुरो के हो भन्दाखेरि हामी गरिब छौँ, स्रोत छ, तर स्रोत प्रयोग गर्ने उद्योग र स्किल हाम्रो विकास भएको छैन। शिक्षा अत्यन्त महत्त्वपूर्ण छ। शिक्षामा इनोभेटिभ, शिक्षामा नवप्रवर्तनीय एकदम नौलो ढाँचा ल्याएर नेतृत्व गर्न सक्ने प्रधानमन्त्री हुनुपर्छ हाम्रो देशमा। अर्को कुरो हामीले अबको युवालाई गर्ने के हो भन्दाखेरि उद्यममा लाने हो। तर कस्तो उद्यम अब भन्दाखेरि हामीले अप्टिक्स, यो आँखाबाट मोबाइल हेर्दा खुल्छ नि, यो अप्टिक्सको टेक्नोलोजी, त्यसपछि तपाईँको रोबोटिक टेक्नोलोजी, साइबर टेक्नोलोजी, तपाईँको चाहिँ यस्ता योसँग डिजिटल सेन्सिङ, हामीले यो खालका टेक्नोलोजी प्रविधिहरू जो आधुनिक छन्, यस्ता टेक्नोलोजीबाट हामीले संसारलाई चिप्स बनाउनेदेखि लिएर संसारलाई हामीले चाहिँ के भन्दाखेरि यो टेक्नोलोजी बेच्न सक्ने क्षमता राख्नुपर्छ। किनभने हाम्रो देश सानो छ, हामी ठुला उद्योग खोलेर हामी व्यापार गर्न सक्दैनौँ, हामीसँग जात छैन, हामीले इन्डिया काटेर व्यापार गर्न जानुपर्छ। त्यसकारण यहाँ हावाबाट हामीले बनाएको एप्स अमेरिकामा बेच्ने, हामीले त्यो खालको क्रान्तिमा युवाहरूलाई प्रयोग गर्नुपर्छ। तर युवाहरूलाई देशभक्त बनाउनुपर्छ। आजको समस्या युवाहरूमा देशभक्ति देखिँदैन। उहाँहरू हावादारी कुरा बढी गर्न थाल्नु भएको छ। त्यसकारण म के भन्छु भने युवाहरूले जेनजी भएर शासनमा मन्त्री भएर देश बन्ने होइन, युवाहरूले आफ्नो दिमागलाई उन्नत बनाएर संसारबाट बसी बसी पैसा कमाउन सक्ने क्षमता बनाएपछि यो देशमा मन्त्री नै पछि जम्मै देशमा हामी धनी समृद्ध भएपछि यो देशमा मन्त्री नै चाहिँदैन कि एउटा रोबोटलाई त्यहाँ पठाइदिएर आज मेरो ठाउँमा सिग्नेचर गरेर आइज भनेपछि हुन्छ। यो सरकारमा बस्ने मान्छेहरूको पद ठुलो महत्त्वपूर्ण बनाउँदा के भयो, कसैलाई 7 चोटि बस्नुपर्ने, कसैलाई 5 चोटि बस्नुपर्ने अवस्था आयो। त्यसैले सानो भर्खरको उमेरको प्रधानमन्त्री राम्रो, बुढो चाहिँ नराम्रो हुँदैन। तङ सियोपिङले चीन बदल्यो, तङ सियोपिङ केटो थियो, सिङ्गापुर केटाले बनायो, चाइना बुढाले बनायो। अनि जेनजी होइन, बुढा हुँदैन, 45 वर्षभन्दा माथिको मान्छे हुँदैन, यहाँ नारा सुन्छु। अनि त्यो अमेरिकाको राष्ट्रपति कति वर्षको त?
बाइडेन त कति 78।
अनि अस्ति बाइडेन कति वर्षको थियो त? भारतको मोदी कति वर्षको त? बुढो हुँदैमा गर्न सक्ने होइन, प्रधानमन्त्रीले कोदालो खन्ने होइन, उसले अनुभव जोसँग प्रचुर स्किल छ, त्यसकारण दिमागले व्यक्ति युवा र बुढो हुन्छ, उमेरले हुँदैन। त्यसकारण यो तरिकाले हेर्नुहोस् र स्यालको हुइयाँ हुन बन्द गरौँ।
यो सरकारका यो समय अवसर र चुनौती के हुन् सर? अवसर, संसद छैन,
यो सरकार एक्लो छ, उसले जनतासँग बौद्धिकहरूसँग कन्सल्टेसनसँग राम्रो काम गर्यो भने उसलाई अवरोध गर्ने, विपक्षी संसद हडताल गर्ने, कुर्सी तोड्ने मान्छे छैन। उसले राम्रोसँग काम गर्न सक्छ, उसले गरेको निर्णय तुरुन्त लागू हुन सक्छ। उसले चाहिँ के भन्दाखेरि सबै देशका बौद्धिकहरूलाई मोबिलाइज गर्न सक्ने अवस्था छ। त्यसैले कुनै एक खालकालाई त्यहाँभित्र राखेर अर्कालाई बाहिर गऱ्यो भने हुँदैन। यसको यो अवसर हो। यसको चुनौती के हो भने यसको 6 महिनाको आयु छ, यसको अहिले खर्च गर्न सक्ने देशको क्षमता कमजोर भएको छ। देशमा करिब करिब 5-6 खरबका त उद्योग र व्यापारहरू जलेर नष्ट भएका छन्। यसले अब ती जलेका उद्योगहरूले कर तिर्न सक्ने स्थिति छैन। त्यो भाटभटेनीले 46, 48, 50 अर्ब रुपियाँ कर तिर्थ्यो, त्यो सबै जलाएर अहिले जजलले जलाएर बडा ठुलो क्रान्ति गऱ्यौँ भन्ने लागेको छ। भोलि देशले बनाउँछ, जो एकजनाले भन्दै थियो बनाइन्छ त्यस्ता उद्योग, पैसा कहाँ छ बनाउँछ हो। अब देशले फेरि वर्ल्ड ब्याङ्कको लोन थप्नुपर्ने, आइएमएफको लोन थप्नुपर्ने कुरा छ। यस्तो स्थितिमा यसको 6 महिनाको अवधि निर्वाचन गर्नुपर्ने कुरा र योसँग पर्याप्त आर्थिक स्रोत नभएर अहिले कर तिर्ने निकाय र राष्ट्रका महत्त्वपूर्ण निकायहरू, अफिसहरू, भवनहरू ध्वस्त खरानी बनाएको हुनाले यसले यिनीहरूलाई व्यवस्थापन गरेर शासन चलाउने यसको चुनौती छ। तर यसका खुट्टा तान्ने, यसलाई विपक्षीले हेप्ने अनि कानुन पास नगर्ने लगायतका जति पनि कुरा छन्, यसले त अब आदेशबाट सरकारले यसले त शासन गर्ने हो, त्यो चाहिँ यसलाई खुल्ला भएर हिँड्ने यसको के भन्दाखेरि अवसर हो। यो चुनौती र अवसरलाई युनाइट गर्न सक्नुभयो उहाँहरूले भने उहाँहरूले देशलाई अगाडि लान सक्नुहुन्छ। तर त्यसकारण म के भन्छु भने यो को मन्त्री बनाउने को मन्त्री नबनाउने यो बाहिरका मान्छेले भनेर फलानाको ग्रुप फलानाको स्वार्थ भन्नु हो भने अहिले यो प्रधानमन्त्री सुशीला कार्कीले के पनि काम गर्न सक्नुहुन्न। मन्त्री छान्न प्रधानमन्त्रीलाई दिनुहोस्, डिक्टेट नगर्नुहोस् कसैले। उहाँले छलफल गरेर यो मान्छे मलाई चाहिन्छ भन्न दिनुहोस्। सुधार्न पनि पठाउने खुट्टा बाँधेर सुधारेर हुन्छ र? अनि अस्ति संविधान रहँदा चाहिँ खुट्टा बाँध्ने भन्ने कुरो भयो, अब अहिले होइन यो मन्त्रीलाई जा, यो मन्त्रीलाई जा, मलाई मन्त्री पार भन्दा चाहिँ खुट्टा बाँधिँदैन।
यो पनि भागभन्डाकै लुसाटुडी त रहेछ।
यो चाहिँ उहाँको चुनौती, व्यक्तिगत चुनौती भइरहेछ अहिले। म त देशलाई हेर्छु, मलाई कसैलाई मतलब, मलाई मन्त्री सन्त्री चाहिने पनि होइन म गर्दा। तर कुनै एउटा सरकार भन्यो त्यसलाई पछार्ने होइन, त्यसलाई अगाडि लाने हो। उहाँ पछाडि अर्को आयो भने पनि अगाडि नै लाने हो। तर त्यो सरकारलाई अगाडि लाने हो जसले देशको सार्वभौम सत्ता स्वतन्त्रतामा सम्झौता गर्दैन, जसले देशभक्त नागरिकहरूलाई देशभक्त बन्नको लागि, अझ देशभक्त बन्नका लागि माया गर्छ, जसले हाम्रा छिमेकी र विश्वसँग सन्तुलन गरेर सम्बन्ध राख्छ र कुनै धर्मप्रति बायस गर्दैन र कुनै निहित स्वार्थको लागि आएको छैन। यदि त्यो आयो भने जनताले बोल्नुपर्छ, उठ्नुपर्छ र विरोध गर्नुपर्छ।
अहिले श्री मान जुन लेख्ने माननीय भन्ने चलन थियो नि मन्त्रीहरूका अगाडि, अहिले त्यो माननीय हटाउने शर्तमा मन्त्रीहरू भएका छन्, यसलाई कसरी लिनुहुन्छ?
त्यो माननीय नै होइन, ठिक काम गर्नुभयो।
म पो माननीय त जनता, मैले छानेर पठाएको ऊ मान्छे कसरी माननीय हुन्छ? उसको चाहिँ म माननीय हुँ। त्यसैले मन्त्रीले ती जनतालाई माननीय जनता भन्ने हो, हो कि? जनताले उसलाई मन्त्रीज्यू भन्नु हो, आदरणीय गृहमन्त्रीज्यू, आदरणीय प्रधानमन्त्रीज्यू, यो सम्माननीय सम्माननीय आवश्यक छैन। अब प्रेसिडेन्ट के अरे mister president Xi Jinping, mister Xi Jinping हुन्छ, प्रेसिडेन्ट ट्रम्प हुन्छ, अनि मिस्टर ट्रम्प हुन्छ। अमेरिकाका राष्ट्रपतिलाई नभन्नुपर्ने। अनि यहाँ चाहिँ हाम्रा प्रचण्डजीलाई, हाम्रा देउबाजीलाई, हाम्रा केपीजीलाई, हाम्रा बाबुरामजीलाई अनि अरू को को थिए, थुप्रै थिए, उहाँहरूलाई एकदम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो पनि तीनचोटि यही उहाँहरूले गरेका कारणले सजाय खाएको हो।
सांसदहरूको नामको अगाडि पनि माननीय अब हट्ने भयो।
हुँदैन, अब पर्दैन। मैले आजदेखि भने हो यो कुरो। हेर्नुहोस् त कतिवटा भिडियोमा मैले बोलेको छु, एउटाले त यही कुरो यो आवश्यक छैन भनेर बोल्न खोज्दा ऊ त्यहाँ एउटा के एउटा माननीय रहेछ कुन चाहिँ पार्टीको, त्यहाँ गौशालाको तलतिर एउटा के होटल छ, त्यहाँ यो हिसानको एउटा कार्यक्रममा मैले बोलेको झन्डै मार्यो, उठेर अपमान गर्ने, धेरै ठाउँमा अपमान गर्नुभयो तपाईँले यो बोलेर भने त मेरो अधिकार हो, म जनता हुँ, झन्डै कुट्यो। त्यो सम्झिन्छु म अहिले। त्यो मैले यो बोल्दा त्यो हेर्ने शिक्षकहरूले सुनिरह होलान्, मैले माननीय म चाहिँ भन्दिनँ भनेका कारणले झन्डै नै मारो। कतातिरको एउटा सांसद थियो, त्यसलाई चाहिँ भेट्टाएमा पनि एक थप्पड आउनु कि जस्तो लाग्छ क्या बेला बेला। यस्तो एरोगेन्ट भएको मान्छेहरू। त्यसैले पार्टी नराम्रा होइनन्। नेपाली काङ्ग्रेस इतिहास भएको पार्टी हो, कम्युनिस्ट पार्टीहरू इतिहास भएका पार्टी हुन्। पार्टी नराम्रा होइनन्, पार्टीमा काम गर्ने कार्यकर्ता डेडिकेटेड थुप्रो मर्या छन्, कैयौँले ज्यान दिएर यो डेमोक्रेसी र यो राष्ट्र यहाँसम्म आएको छ। जथाभावी अनादर गर्नु हुँदैन। तर ती पार्टीको मर्यादा, ती पार्टीको सम्मान, त्यसमा लागेर मरेका कार्यकर्ताहरूको सम्झना नगरेर माथि आएर मन्त्री र यो प्रधानमन्त्री बनेकाहरूले महासामन्त र सामन्त बन्न खोज्दाखेरि उहाँहरूले भोगेको यो दुर्दशा हो, देशले भोगेको दुर्दशा हो। त्यसकारण यो यस्ता खालका सुधार चाहिँ आयो भने तपाईँ हामीले एकदम खुलेर स्वागत गर्नुपर्छ। तर उहाँहरूले आफू पपुलर, त्यसकारण मैले भनेको छु एकदम राम्रो काम गर्नुहोस्, यो खालका कामहरू गर्नुहोस्, एकदम राम्रो काम गर्नुहोस्, समर्थन हुन्छ। तर तपाईँहरूलाई म अनुरोध के गर्छु भने कुनै पनि मन्त्रीले मन्त्री छोडेपछि यो आउने निर्वाचनमा चुनाव लड्नुहुन्न भन्छु म। उहाँहरू पनि चुनाव लड्ने दाउमा जानुभयो भने त अर्को चुनाव लड्नुहोस् पछि, 5 वर्ष पछाडिको
लोकप्रियतावादी।
लोकप्रिय भएर अनि अहिलेबाट के भने उद्घाटन गर्न जाने र अर्को चुनाव लड्ने, नो, उहाँहरू चुनाव लड्नुहुन्न भन्ने मेरो मान्यता छ। यो सरकारमा बसेपछि सुधार गरेर उहाँहरूले चुनाव यसपालि लड्नुहुन्न, कोही पनि नलड्नुहोस्, मेरो मान्यता हो। यो 5 वर्ष पछाडिको लड्नुहोस्, तर मन्त्रीले दिमागमा चुनाव लड्ने ध्यान राखेर मन्त्री हुन गयो र चुनाव लड्नका लागि उसले काम गर्न थाल्यो भने यो डिसास्टर, यो अन्तरिम सरकार डिसास्टर हुन्छ, अर्को एउटा त्रासदी हुन्छ। त्यसकारण हामीले लोकतान्त्रिक बन्न सिक्नु पर्यो। तीन चिज नबिर्स्यौँ, एउटा नागरिक स्वतन्त्रताको कुरा नबिर्स्यौँ, दोस्रो कुरो देशभक्ति बनौँ, देशमाथि काहीँ कतैबाट खेलहरू रोक्न बन्द गरौँ र देशको कुनै पनि यो देशमा हुने खेलहरू प्रतिरोध गरौँ र देशलाई उन्नत र विज्ञ बनाउँ, शिक्षित बनाउँ र यो हाम्रो अल्प ज्ञान र स्याल हुइयाबाट हामी मुक्त हौँ। यो तीन चिज अहिलेको देशको आवश्यकता हो।
अस्ति राष्ट्रपतिको अलि उदारताका कारणले भनौँ या समन्वयात्मक कामका कारणले गर्दा जुन यो अहिले सरकार बन्यो, अध्यादेशबाट चल्दैछ, यो बनेको सरकारका कारणले गर्दा कहीँ कतै लोकतन्त्र धरापमा पर्ने अहिले कहीँ कतै त्यो सम्भावना देखिन्छ?
होइन, किन हामी जहिले पनि किन मैले बनाएको घरमा सुत्दा भैँचालो आएर मर्छु कि भनेर सोच्ने भने बाबा घर बनाएँ आनन्दले सुत्छु भन्ने ती चाहिँ हाम्रो दृष्टिकोण डेभलप गरौँ न। हाम्रो जहिले पनि के हुन्छ, युवराज संग्रौलाले कलेज बनाएछु, कलेज त चल्छ, ओके, अनि तपाईँ हाम्रा छोराले बिहे गर्न लाग्यो, यो केटी डिभोर्स त नगर्ली, यो होइन हामीले सोच्ने। यो सरकार काम गर्न गएको छ, काम गर्छ भन्ने ठान्नुपर्छ, गरेन भने त्यति बेला विरोध गर्नुपर्छ। त्यसैले यो हाम्रो नेपालीहरूको एउटा नियत छ नि, शङ्का गर्ने, यही कारणले हामी समाप्त भएको छौँ। नियत गर्न, शङ्का गर्न बन्द गरौँ।
कुलमान घिसिङले पदभार ग्रहण गर्दै गर्दा उनले भनेका छन् डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तुरन्त उठाउनलाई अगाडि बढ्नुहोस्, 18 घन्टा काम गर्ने मानसिकताले काम गर्नुहोस् भन्ने छ। हिजो त्यो काम गर्न नसकेर कर्मचारीबाटै हटेका व्यक्ति एकाएक मन्त्री भएर फेरि पनि प्रयास थालेका छन्। यसलाई अवसर र चुनौतीको रूपमा कसरी हेर्न सकिन्छ?
त्यो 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 उनले फेरि पनि म भन्छु बाबा, उनले देशको बकौता उठाएन भने चुनाव कसरी हुन्छ? उसलाई त्यो काम गर्न दिनु पर्यो नि। कसैले तिर्दैन भने नतिरेर हुन्छ, तिर्नुपर्छ।
भाजो कतिको होला
तर तिर्न नसकेको छ भने यस कारणले तिर्न सकिँदैन भनेर मौका माग्नुपर्छ। 5 महिना माग, 1 वर्ष माग न, तिर्न नसकेको हो कि होइन, पैसै छैन, उद्योग टाट पल्टिएको छ भने आएर बताउने कुरा हो, मेरो त उद्योग टाट पल्टिन लागेको छ, म सरकारले मलाई सहयोग गरोस् यति भन्ने हो। तर तिर्न नतिर्नका लागि नतिरेको अरू थोक जम्मै गर्न तयार छ, सरकारको राजस्व तिर्न मन छैन। हिजो सरकारलाई राजस्व तिर्नभन्दा 10 अर्बको राजस्व तिर्नु छ, 1 अर्ब मन्त्रीलाई लगाइदिए पुर्याइदिए हुन्थ्यो, तिर्नु पर्दैन थियो।
या सांसदहरूलाई?
होइन, हो, उठाउन पर्छ, तर कुलमानजीले उठाएरै छोड्नुपर्छ यो पैसा। तर उहाँले एउटा सबैलाई एउटै डालोमा नहालेर कोही व्यापारी कोही उद्योगपतिले मेरो चाहिँ हालत भएको छ भनेर उनलाई आएर कन्भिन्स गर्छ भने उनलाई मौका दिनुपर्छ।
उनलाई चुनौती के छ यो उठाउनेमा?
केही पनि छैन, केही पनि छैन।
हितेनदेव शाक्य हुन सक्छन्?
कसरी हुन्छ? सरकार कर्मचारीले काम गर्दिन भन्दा हुन्छ? पाइन्छ? पाइँदैन। कर्मचारी सरकार काम गर्न पाएको हो, ऊ मालिक हुन गएको होइन। यस्ता कुरा गर्न पाइँदैन। मैले यसै भनेर 8 महिना महाधिवक्ता चलाएको हो। अहिले पनि मलाई भन्छन् न उता थियो यस्तो न यता थियो यस्तो। मैले 8 महिनामा त महानगरपालिकाको सिँगारेर बेहुली जस्तो पनि बनाएँ। मैले चाहिँ के भन्दाखेरि दिनमा 50वटा मुद्दा लेखेँ पनि, जुरिस्प्रुडेन्सियल्ली नचलाउने भने मुद्दा लेखेँ पनि। मैले यो वीरगन्जको बोक्सी भनेर कुटेर थुनेको 18 जनाको मान्छे समातेर पक्रेर मुद्दा चलाएको। उहाँ कञ्चनपुरमा तपाईँको एउटा बाहुनी केटीले एउटा परियार केटासँग बिहे गरेकोमा कुटेर कानसान चुडेको घर आउँदाखेरि समातेर मैले कारवाही गरेको। सोध्नुहोस् न, नेपालगञ्जमा मैले 12 जना बोक्सीको काण्डमा 12 जना थुनेको, मैले त कहीँ पनि छोडिनँ, छोड्नुहुन्न। तपाईँ देशको मान्छे नागरिक हो, म केही पनि होइन, युवराज संग्रौला केही होइन, देशको नागरिक हो। मैले पटक पटक भनेको छु नि, यो मेरो यो शरीर मेरो खेतमा फल्या अन्नले भएको हो, मेरो अन्न मेरो जमिनले आएको हो, त्यसकारण मेरो शरीर मेरो यो देशको माटो हो। त्यसकारण यो जमिन यो देशका विरुद्धमा कसैले खेल्छ, यो देशका विरुद्धमा कसैले के गर्छ भने गोली खान मलाई डर लाग्ने वाला छैन, म पनि छोड्दिनँ।
सर, यो
यत्तिकै कारणले यो अरू बाँकी अहिले यसका मूल्याङ्कन नगरौँ।
सरकारका गृहमन्त्रीले प्रहरीप्रति प्रतिशोध साधिरहेका छन् भन्ने एउटा आशंका गरिएको छ।
तपाईँहरूले ए बाबा, तपाईँहरू पत्रकारले मलाई यत्रै मात्रै कुरा जान्ने हो भने नआउनुहोस् आइन्दा। मलाई देशको विकास कसरी हुन्छ नीतिको कुरा गर्नुहोस् न। गृहमन्त्रीले के भन्यो, अब तपाईँहरू कुन दिन के भन्नुहुन्छ भने आइजिपीले ठुलो पाद्यो अरे, पाद्न हुन्थ्यो कि हुँदैन भन्नु, मलाई यस्ता कुरा नसोधौँ न।
सर तपाईँ सुरक्षा निकाय सुदृढीकरण एउटा समिति आयोग के थियो त्यसको प्रमुख भएर काम गर्नुभएको। सुरक्षा निकाय प्रहरी भनेको सरकारको एउटा मेरुदण्ड पनि हो। यसर्थ सरकारले प्रहरीलाई विश्वासमा लिन सकेन, आतङ्कित गर्यो या उनै त्रासमा पर्ने अवस्था भयो, अन्यायमा परेको महसुस गर्यो भने यसले राज्य सञ्चालनमा कहीँ कतै अवरोध पो हुन्छ कि?
त्यो त गृहमन्त्रीले सोच्ने हो नि, उसको पुलिस। मैले भन्ने के मात्रै हो भने त्यो पुलिसको आत्मबल कमजोर बनाएर गृहमन्त्रीले शासन गर्न सक्छ र? सक्दैन। उसको कर्मचारी हो त्यो, उसले सोच्ने कुरो हो। मैले गृहमन्त्रीलाई भन्ने कुरा के मात्रै हो भने गृह मन्त्रालयभित्र मैले लेखेको प्रतिवेदन उच्चस्तरीय सुरक्षा निकाय सुधार सुदृढीकरण आयोगको प्रतिवेदन हेर्नुहोस्। त्यो प्रतिवेदनमा कस्तो हुनुपर्छ हाम्रो सुरक्षा निकाय भन्ने अद्योपान्त वैज्ञानिक तरिकाले अनुसन्धान गरेर यो देशका चाहिँ मतलब सयौँ पुलिसहरू, कर्मचारीहरूदेखि पुलिस विज्ञहरू, साइन्टिस्टहरूसँग लेखेर बनेको विज्ञान छ। त्यही आयोगको रिपोर्ट लगाउँदा प्रहरी कम्तीमा चाहिँ सुध्रिन्छ भन्ने भएर पनि राजनैतिक पार्टीका नेताबाट बनेका गृहमन्त्रीहरूले त्यसलाई लुकाए। तर अझै पनि एउटा कुरा चाहिँ म के भन्छु भने उहाँहरूले कति सम्झना राख्नु भएको छ, कति सम्झना राख्नु भएको छैन थाहा छैन। म आयोगमा जाँदा यो पुलिसको कति 58 वर्षै कति थियो, 4 वर्षको अवधि हुन्थ्यो। 4 वर्ष पछाडि 2 वर्ष थप्न पाउँथ्यो, 6 वर्ष बस्थ्यो एउटा आइजिपी। अनि त्यसो गर्दा ऊ 62 63 वर्षको कतिको हुन्थ्यो भनेपछि आइजिपीमा गएर ढ्याप्पै ऊ 6 वर्ष बस्थ्यो। अनि एआइजीहरू त्यहीँबाट रिटायर भए, अनि तलतिरका त्यहीँबाट रिटायर भए।
एउटा इन्सपेक्टर साह्रैभन्दा माथि गयो भने एसपीसम्म मात्रै पुग्न पाउँथ्यो। मासतिरका ठुला बडाका, यो अहिले धेरै ठुला कुरा गर्ने पञ्चायती शासन गर्नेहरूको पनि हालत त्यही थियो। मैले त्यो हेरिसकेपछि सबैभन्दा ठुलो पीडा मैले त्यो देखेँ। यो पढेर एमए पास गरेका केटाहरूलाई फट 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 गएर आइजिपी हुन सक्छु भन्ने कसरी पार्ने भनेपछि 20 वर्षको नियम लागू गरियो। ओके, थप्न नपाउने नियम गरियो। ऊ 2 महिना छ भने 2 महिनामा रिटायर हुने गरियो। भएपछि के भयो, फटाफट फटाफट अगाडि गएको मान्छे रिटायर हुन थाल्यो। ओके, उसले काम गर्ने भने एआइजी हो, आइजिपी त एउटा समन्वय गर्ने न हो। ऊ फुली लगाउँछ जान्छ, उसले 5 वर्ष बसेर गाडीमा कुद्ने, त्यो 5 वर्ष बस्ने भने त के, जति बेला पनि सडक के अरे सलुट, अनि त्यसपछि के भने ठुला गाडीमा झन्डा हान्ने, यो होइन। अब अहिले हेर्नुहोस्, खास गरी प्रकाश अर्याल र नवराज सिलवालको पालामा त कस्तोसम्म भयो भने डिआइजीबाट आइजिपी लाने, तलबाट ख्वार ख्वार्ती गएर माथि मान्छे नपुग्ने भयो। त्यति बेला त एउटा कस्तो अवस्था पनि आयो भने यो 20 वर्षलाई अब अलिकति एकपल्ट चाहिँ 1 वर्ष 2 वर्ष थप्ने पाउने गर्नुपर्छ कि, किनभने तलबाट ज्यादा तीव्र गतिमा आयो। अहिलेको मैले गरेको यो नियम हो, मैले पास गराएको नियम हो र मैले नै त्यति बेला के भन्दाखेरि यो आयोगबाट ल्याएको कुरा हो यो। यसले के गर्यो भन्दाखेरि 20 वर्षमा इन्सपेक्टरमा सुरु भएको मान्छे तपाईँको आइजिपी भएर निक्ल्यो। कति आइजिपी भए हो, हेर्दा अलि नराम्रो देखिन्छ, कोही 2 महिनामा निक्लिएको छ, कोही 3 महिनामा। यो संसारभरिको रित हो, यो ठुलो कुरो होइन। उसले डिआइजी आइजिपीमा एकदम राम्रो काम गर्छ, उसले कामबाट कमाउने त्यहाँ हो। आइजिपी त उसलाई एउटा सम्मानको रूपमा सबैको बोस भएर जाने हो। अर्को आइजिपी तलको एआइजी आउँछ, ऊ पनि त पुलिसको उत्तिकै जाने छ, उसले चलाइहाल्छ नि। त्यसकारण पुलिसमा अन्यथा मलाई लाग्छ अहिलेका पनि होइन, नवराज सिलवाल पनि होइन, त्योभन्दा पछाडिको कोही पनि यिनीहरू आइजिपी हुने थिएनन्, यिनीहरू डिएसपीबाट रिटायर हुन्थे। त्यसकारण उहाँहरूका फुली जुन छन् नि आज, त्यो मैले लेखेको, मेरो कलमले मैले लेखेको र मैले पारित गराएको कामले भएको हो।
प्रेम कुमार राईलाई हटाउने कुरा छ, यो संवैधानिक अङ्गहरूको पनि यो सुदृढीकरणको प्रयास हो कि यो कति संवैधानिक कति सम्भव
अनि उहाँहरूले खोइ मैले त काहीँ सुनेको छैन यो हटाउने भन्ने कुरो। अनि चर्चा त जसले पनि यहाँ त जे पनि, अघि मैले भनिनँ स्यालको कहानी, यहाँ त जे पनि गरिदिन्छन्।
चर्चा छ सर?
मन्त्री परिषद गठन भइसकेपछि के के गर्ने भन्ने निर्णय त त्यहाँ पो हुन्छ होला त। अहिले त उहाँहरूले निर्णय गर्नुभएको छैन नि त। पहिला मन्त्री परिषद आउन दिउँ, उहाँहरूको बैठक बसोस्, बैठक बसिसकेपछि उहाँहरूका केही नीति पास हुन्, अनि पो यो ठिक र बेठिक भन्ने। उहाँहरूले अहिलेसम्म मन्त्रीको नियुक्तिको प्रक्रियामा उहाँहरू कसलाई मन्त्री बनाउने कुरामा धुनमा हुनुहुन्छ। बाहिर हामी चाहिँ के छलफल गरिरहेको छौँ, प्रेम राई हटाउने कि नहटाउने, यो गलत कुरा हो।
यो आन्दोलनको जगमा बनेको सरकारको 1, 2, 3 मुख्य काम के हुन सक्छ चुनाव बाहेक?
घोषणा गरिरहेको छ नि चुनाव गहिलो, चुनावका लागि बजेट व्यवस्थापन, चुनावका लागि बजेट व्यवस्थापन गर्नका लागि अहिलेको यी सबै, अनि त्यही त हो नि उसले गर्ने अहिलेको खर्च कटौतीका कुराहरू।
चुनाव बाहेक यी त नियमित काम भयो।
र अब अहिले चाहिँ के भन्दाखेरि यो उहाँहरूको अन्तरिम सरकारको लागि बजेट बनाउने कुरा, बजेट बनाउँदाखेरि जो मान्छे घटनामा यो आन्दोलनमा मृत्यु भयो उनलाई सरकारले 10 लाख 15 लाख कति हो दिने निर्णय गर्यो। तर म उहाँहरूलाई अनुरोध के गर्छु भने यो अहिले विभिन्न अस्पतालमा रहेका घाइतेहरू छन्, त्यो घाइतेहरू अझै पनि 150 जना होलान्। ती घाइतेहरू कोही अधिकांश धेरै विद्यार्थी र कमाएर खाने युवाहरू छ। सरकारले ऋण गरेर भए पनि ती व्यक्तिहरूलाई, त्यो घाइते भएको व्यक्तिलाई कम्तीमा 1 वर्ष 2 वर्ष गोलीको घाउ निको भएर तङ्ग्रिनका लागि उसले आफू र आफ्नो परिवारलाई पाल्न पुग्ने पैसा दिनुहोस् 10-20 लाखका दरले, ताकि ऊ घरमा बसेर भात खान पाओस्, लुगा किन्न पाओस्, दसैँ मनाउन पाओस् र आफ्ना दाजुभाइ दिदीबहिनी छोराछोरी छन् भने पढाउन पाओस्। त्यसैले आजको पहिलो प्राथमिकता उहाँहरूले गर्ने कुरो के हो? म त भन्छु यो प्रधानमन्त्रीले जताततै गएर त्यो घाइतेहरूलाई हेरिरहनु पनि आवश्यक पर्दैन, भ्याइँदैन। नाम लिस्ट लिएर उहाँहरूलाई सित्तै उपचार गराउनु भयो, ठिक छ। सित्तै उपचार हुँदाखेरि त उनीहरू त सधैँ भएर मात्रै निक्लिने हुन् नि, तर उनीहरूलाई त लाग्छ तङ्ग्रिन। त्यसकारण उहाँहरूलाई 10-10 लाख 20 लाख कति दिन सकिन्छ, सरकारले ती 100 जना मान्छेलाई राज्यसँग जनतासँग मागेर, पैसा छैन भने मागेर भए पनि दिनुपर्छ, त्यो दिने व्यवस्था मिलाउनुहोस्। मेरो उहाँहरूलाई सबैभन्दा पहिलो अनुरोध चाहिँ यो हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।